प्रदेश सरकारले विकास कार्यक्रमका लागि केन्द्र सरकारबाट लिएको अनुदान रकम नै खर्च नगरेको पाइएको छ, जसका कारण महालेखा नियन्त्रक कार्यालयले 4वटा प्रदेशबाट 12 अर्ब 40 करोड रुपियाँ फिर्ता गराउँदैछ। उता गत आर्थिक वर्ष गरेको खर्चको मूल्याङ्कन बिनै सरकारले स्थानीय तहलाई 20 अर्ब रुपियाँ दिएको छ।
पूर्वाधार निर्माण तथा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा खर्च गर्ने गरी केन्द्र सरकारले गत आर्थिक वर्ष दिएको 4 अर्ब 5 करोड रुपियाँ प्रदेश 1 सरकारले खर्च नगरेको पाइएको छ। यस्तै प्रदेश 2ले 2 अर्ब 9 करोड तथा प्रदेश 3 र गण्डकीले 2 अर्ब 5 करोडका दरले अनुदान खर्च गर्न नसकेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले त्यो रकम सङ्घीय सञ्चित कोषमा फिर्ता ल्याउने भएको छ। बाँकी 3वटा प्रदेशले अनुदान रकम कहाँ कति खर्च गरे भन्ने विवरण महालेखाले छानबिन गरिरहेको छ।
संघीय सरकारले अनुदान पठाउँदाखेरि, कार्यक्रम अनुदान सशर्त अनुदान पठाउँदाखेरि चाहिँ त्यो खर्च नभइसकेको कुरा चाहिँ त्यो अर्को आर्थिक वर्ष लाग्ने बित्तिकै त्यसलाई चाहिँ संघीय सरकारमा फिर्ता पठाउनुपर्छ। त्यसलाई त्यो फ्रिज हुन्छ भन्नुहोस् न, सामान्य भाषामा भन्दाखेरि हो। त्यो फ्रिज कतिपयले त्यो गरेको छैनन् भन्ने कुराहरू चाहिँ जानकारीमा आएको कारणबाट महालेखा नियन्त्रक कार्यालयले त्यसलाई अनुगमन गरिरहेको छ। लगभग प्रदेश सरकारबाट लगभग गत वर्ष संघीय सरकारले उपलब्ध गराएको कार्यक्रम अनुदानमध्ये चाहिँ 12 अर्ब जति रकमहरू फिर्ता यही महिनामा फिर्ता हुने क्रममा छ।
प्रदेश र स्थानीय तह दुवैले अनुदान खर्चको विवरण साउन 15 भित्रै महालेखा नियन्त्रक कार्यालयमा पठाइसक्नुपर्ने व्यवस्था छ। तर 153वटा स्थानीय तहले अझै विवरण पठाएका छैनन्। अन्य स्थानीय तहले पनि समयमै नपठाएकाले महालेखाले छानबिन सकेको छैन। स्थानीय तहले अनुदान रकम केमा कति खर्च गरे महालेखाले गरिरहेको छानबिनबाट अनुदान रकम पुरै खर्च नभएको र कतिपय स्थानीय तहले बजेट प्रणाली बाहिर गएर खर्च गरेको पाइएको छ। वित्तीय सुशासनका मापदण्ड उल्लङ्घन गरेका प्रदेश र स्थानीय तहमाथि छानबिन भइरहेकै बेला सरकारले भने स्थानीय तहलाई समपूरक र विशेष अनुदान शीर्षकमा 20 अर्ब रुपियाँ दिएको छ।
भर्खरै हामीले समपूरक र विशेष अनुदान भनेर 20 अर्ब रुपियाँ राष्ट्रिय योजना आयोगले नै बजेटमा जे भनिएको थियो त्यो अनुसार राष्ट्रिय योजना आयोगले वितरण गर्ने भनेको थियो। त्यसको हामीले अनलाइन सिस्टमबाट सम्बन्धित स्थानीय पालिकाबाट माग गऱ्यौँ। त्यो माग गरेका रकमहरूको हामीले वितरण गऱ्यौँ।
केन्द्रले विकासका कार्यक्रमका लागि दिएको अनुदान रकम प्रदेश र स्थानीय तहले खर्च गर्न नसक्नुले एकातिर उनीहरूको क्षमतामै प्रश्न उब्जिएको छ भने अर्कातिर बजेट प्रणाली बाहिर समेत खर्च गर्दा अनियमितताको आशंका समेत जन्मिएको छ। छानबिन नै पुरा नहुँदा फेरि अनुदान पठाउनुले संघीय सरकार पनि नतिजामूलक काम भन्दा बजेट सक्नमा तल्लीन भएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।